पूर्वका जिल्लाहरूमा डढेलो जसरी फैलिएको हर्क साम्पाङको श्रम संस्कृति पार्टीले ठूला दलहरूको निद्रा हराम गर्न थालिसकेको छ। यो दृश्य केवल श्रमदानको होइन, यो नेपाली राजनीतिमा स्थापित भाष्य विरुद्धको विद्रोह हो। तर यो विद्रोहको जग आज वा हिजो मात्र तयार भएको भने होइन। इतिहास पल्टाएर हेर्ने हो भने 2076 सालको धरान उपमहानगरपालिकाको उपनिर्वाचनमा हर्क साम्पाङको चुनाव चिन्ह बोतल थियो। त्यो बेला उनी आफूलाई हर्क साम्पाङ एक क्रान्ति भन्थे, तर नतिजा जम्मा 422 मत। धरानका जनताले उनलाई पत्याएनन्, तर साम्पाङ थाकेनन्। हारेको सिपाही मैदान छाडेर भागेन, बरु भ्रष्टाचार र खानेपानीको मुद्दा लिएर टोल टोलमा पुग्यो। कहिले एमसीसी विरुद्धको सडक तताए त कहिले नगरपालिकाको गेटमा एक्लै गर्जिए। खानेपानीको पाइप तोडफोडको आरोप खेपेरै भए पनि उनले जनताको ध्यान तानिरहे। समय बलवान हुन्छ। 2079को स्थानीय तहको निर्वाचनमा त्यही हर्क साम्पाङको हातमा लौरो चुनाव चिन्ह पर्यो। काठमाडौँमा बालेन शाहको क्रेज र धरानमा दलहरूप्रतिको वितृष्णा, यही दुई संयोगले चमत्कार भयो। काङ्ग्रेस, एमाले र माओवादीका असन्तुष्ट मत पनि साई सेन्टिमेन्टको सम्मिश्रणले 422 मत ल्याउने व्यक्ति सिधै मेयरको कुर्सीमा पुगे। मेयर भएपछि उनले सरकारी बजेटको मुख ताकेनन्, झोला थापेर चन्दा उठाए, ढुङ्गा बोकेर श्रम संस्कृतिको नयाँ अध्याय कोरे। तर उनको महत्वाकांक्षा धरानमा मात्र सीमित भने रहेन। उनले सडकबाटै घोषणा गरे, प्रत्यक्ष निर्वाचित कार्यकारी भए म देशको प्रधानमन्त्री बन्छु। राजनीति सधैँ सिधा रेखामा हिँड्दैन। भदौको जेनजी आन्दोलनपछि साम्पाङ काठमाडौँ आए, प्रधानमन्त्री र गृहमन्त्रीको दाबी गरे। तर संसदीय गणित र दलीय सिन्डिकेटको पर्खालमा उनी नराम्रोसँग ठोकिए। सिंहदरबारको ढोकाबाट फर्किएपछि सायद उनले महसुस गरे, सङ्गठन बिनाको शक्ति बिना लाइसेन्सको गाडी जस्तै हो।
यो देश चलिरहेको बेला, ढलिरहेको बेला जिम्मा लिन्छु भनेर जाने मै मात्रै हो, अरू थिएन। सबै लुकेर रुएर भागा रे भागे, बचाऊ बचाऊ भन्दै थियो। कसो भन्दै थियो अरे, एकचोटि बचाऊ बचाऊ भनौँ न, बचाऊ बचाऊ भन्दै भागिरहेको बेला होइन। अब विदेशी तपाईँको चाहिँ नि सेना हाम्रो भूमिमा आउला कि भन्ने पिर गएर मैले तपाईँको चाहिँ नि होइन सेनापतिसँग भेटेँ, तर त्यहाँ फेरि त्यो थुप्रै खेल रहेछ, के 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 गरेर अरूलाई अहिले फेरि रुँदैछ, हर्क साम्पाङ भएको भए भन्दै थियो।
विगतमा आदिवासी मूलवासी एकता सञ्जाल र राष्ट्रिय एकता पार्टी खोल्ने असफल प्रयास गरेका साम्पाङका लागि यो पटक भने परिस्थिति बाध्यकारी बन्यो र जन्म भयो श्रम संस्कृति पार्टी। अहिले हर्क साम्पाङ फेरिएका छन्। हिजो दललाई गाली गर्ने उनी आज आफ्नै दलको रसिद काट्दैछन्। उनको निशाना अब फागुन 21 गते हुने चुनावमा केन्द्रित छ। पूर्वका जिल्लाहरू सुनसरी, मोरङ, झापादेखि उदयपुरसम्म उनको अभियान डढेलो झैँ फैलिएको छ। उनको यो अभियान ठूला दलहरू भनिने काङ्ग्रेस, एमाले र माओवादीका लागि सामान्य टाउको दुखाइ मात्र होइन, अस्तित्वकै चुनौती बन्न सक्ने देखिन्छ। जातीय पहिचानको मुद्दा, भ्रष्टाचार विरोधी छवि र काम गरेर देखाएको उदाहरण, यी तीन अस्त्रले पुराना दलहरूको गढ भत्काउने सङ्केत गरिसकेको छ भने यिनै मुद्दालाई लिएर पूर्वी जिल्लाहरूमा हर्क साम्पाङ यति बेला गर्जिरहेका छन्।
हामी काममा विश्वास गर्ने मान्छेहरू बनाउनेछौँ, तपाईँहरू त्यस्ता मान्छेहरू बन्न तयार हो? माथि बस्नेहरूले भनिदिनुहोस्, तपाईँ तयार हो? तपाईँले पनि अब अभियान चलाउनु पर्छ। तपाईँको गाउँमा हर्क साम्पाङ आएर अभियान चलाइदिएर हुँदैन। तपाईँको गाउँमा तपाईँ आफैले, तपाईँको ठाउँमा तपाईँ आफैले अभियान चलाउनु पर्छ। चेतनाको अभियान चलाउनु पर्छ, श्रमको अभियान चलाउनु पर्छ, विकासको अभियान चलाउनु पर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू,
स्वतन्त्र उम्मेद्वारको रूपमा उदाएका हर्क साम्पाङले अन्ततः दलीय राजनीतिको बाटो समातेका छन्। यो उनको रहर हो वा बाध्यात्मक अवतरण, यो बहसको विषय होला। तर एउटा सत्य के हो भने परम्परागत दलहरूको कार्यशैलीबाट वाक्क भएका जनताका लागि साम्पाङले आशाको नयाँ किरण देखाएका छन्। यद्यपि प्रश्न अझै बाँकी छ, के सडकको आक्रोश र सामाजिक सञ्जालको तालीलाई साम्पाङले भोटमा बदल्न सक्लान्? के लौरोको जादु अब श्रम संस्कृतिको ब्यानरमा पनि दोहोरिएला? प्रश्न जीवितै छ। स्पेस 4K टेलिभिजनका लागि युवराज पङ्गाली, काठमाडौँ।